बा आमाले एक शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
मेरो बाबा मम्मीलाई त मैले भन्नुपर्दा मेरो बाबा मम्मीलाई त पहिला के भयो,
तपाईँ तनहुँबाट काठमाडौँ आउँदा त्यो सुरु सुरुमा त्यो काठमाडौँको बसाइलाई कसरी लिनुहुन्छ, कतिको दुःख खेप्नु परेको थियो तपाईँ?
हजुर, तनहुँबाट काठमाडौँ आउँदाखेरि भन्दै गर्दा म खासमा चितवनबाट नै आएको हो होइन। मेरो जन्मस्थल तनहुँ भएको भएर मैले चाहिँ तनहुँ नै भन्छु, किनकि मैले अघि नै भने बाबा मम्मी चितवनमा हुनुहुन्छ, मेरो परिवार सबै चितवनमा हुनुहुन्छ। चितवनबाट आउँदै गर्दाखेरि
लोक साङ्गीतिक क्षेत्रमा लागेको तपाईँ कति भयो अहिलेसम्म?
म यो लोक सङ्गीत क्षेत्रमा लागेको चाहिँ यो भन्नै पर्दा चाहिँ मेरो बचपनदेखिकै इच्छा चाहना हो होइन। बचपनदेखि नै मलाई गाउने नाच्ने एकदमै धेरै मनपर्ने हो। पढ्नमा चाहिँ ट्यालेन्ट भइएन, गाउन नाच्नलाई चाहिँ एकदमै मन्जुर, मनैदेखि नै एकदमै जागेर आउने, सानैदेखि नै रहर भएको हुनाले अब एक दिन न पाँच दिन त यो सपना यो रहर पुरा गरेला भनेर यहाँसम्म आइपुगेको छु।
ठ्याक्कै भन्नुपर्दा कति वर्ष भयो तपाईँ?
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मैले भने नि मेरो बचपनदेखिको रहर हो, तर यो साङ्गीतिक क्षेत्रमा होमिएको चाहिँ 3-4 वर्ष भयो।
3-4 वर्ष भयो।
हजुर
सानोमा गाउँमा कार्यक्रमहरू हुन्छ नि, ती बेला कतिको हिँड्नुभयो प्रतियोगी भएर?
हजुर। त्यो सानोमा गाउँमा हुँदै गर्दाखेरि हिँडिन्थ्यो। अब स्कुल जाँदा, बचपनको स्कुल जाँदाखेरि झोलामा ड्रेस हाल्यो अनि स्कुल जान्छु भनेर घरबाट जाँदाखेरि ड्रेस चाहिँ लाएर झोला चाहिँ साथीको राखेर नाच्न हिँडिन्थ्यो। त्यही हो।
त्यस्ता पलहरू धेरै छन् नि तपाईँसँग?
एकदमै एकदमै धेरै छ भागेर।
घरबाट भागेर। गजब छ, गजब छ। भनेपछि पढाइलाई भन्दा बढीमा गीत सङ्गीतमा लाग्यो।
बढी गीत सङ्गीतलाई धेरै फोकस गर्ने कि स्कुलमा हिँड्दै गर्दाखेरि अब जुन त्यो गर्नुपर्ने होमवर्कहरू गर्नुपर्ने, त्यो किताबमा पढ्नुपर्ने भन्दा नि त्यो आफसे आफ के पढ्छु भनेर भन्यो भने नि गीत निस्किने के मुखबाट, अनि अगाडि सरले लगेर गाउन लाउनुहुन्थ्यो कि पढ्न भन्दा नि गाउन लाउनुहुन्थ्यो। हरेक ठाउँमा प्रतियोगिता हुँदै गर्दाखेरि जाँदाखेरि अब अरूले चाहिँ पढेर पुरस्कार लिएर आउँथ्यो भने म चाहिँ गीत गाएर नाचेर चाहिँ कापी कलम लिएर आउँथेँ। त्यही हो।
तपाईँले नाचेर गीत गाएर या प्रतियोगितामा भाग लिएर पहिलो पटक त पुरस्कार पाएको अनुभव कस्तो छ सुन्नुहोस् न।
हजुर, एकदम रमाइलो छ। म पढेको स्कुल चाहिँ श्री भैरव प्राथमिक स्कुल हो। त्यहाँ चाहिँ 5-6 सम्म थियो। त्यो स्कुलमा पढ्दै गर्दाखेरि म भाग लिँदाखेरि सुन्धारा प्राथमिक भन्ने स्कुल छ, त्यो स्कुलमा चाहिँ मैले पुरस्कार लिएर आएको थिएँ।
ए
जुन स्टेजमा गएर गाउँदाखेरि त्यहाँ चाहिँ +2 सम्म थियो, त्यसमा गएर गाउँदाखेरि मैले पुरस्कार लिएर आएको थिएँ। एकदम रमाइलो पल, मिठो थियो, खुसी लाग्थ्यो।
त्यो स्टेजमा गएर सुरुचोटिको त्यो नाच्दा या गाउँदाको अनुभव सुनाइदिनुहोस् न, कस्तो हुन्छ सुरुको चोटि?
पहिलोचोटि जाँदा त डर महसुस भएको थियो, अनि त्यस पछाडि पछि चाहिँ आफसे आफ गाउँदाखेरि डर हरायो।
तनहुँबाट यो काठमाडौँ छिरेको चाहिँ कति भयो तपाईँ?
तनहुँबाट यो काठमाडौँ छिरेको चाहिँ मेरो कहानी चाहिँ यस्तो छ। मेरो जन्मस्थल चाहिँ तनहुँ हो।
ए
अहिले चाहिँ मेरो बाबा मम्मी नै तनहुँबाट बसाइ सरेर चितवन आउनु भएको छ।
ए
72 सालमा चितवन झर्नुभएको हो। अहिले सबै चितवनतिरै हुनुहुन्छ र यो काठमाडौँ छिरेको चाहिँ लगभग 2 वर्ष भयो भनौँ।
2 वर्ष भयो।
हजुर, 2 वर्ष।
तपाईँले अफिसियल गीत पनि गाउनुभएको जस्तो लाग्छ मलाई, अस्ति भर्खर केही दिन अगाडि मात्र।
अफिसियल गीत चाहिँ
एक टुक्का गाएर सुनौँ न,
गाएको त छु होइन, त्यो आउने नआउने अब खासै थाहा भएन मलाई पनि होइन।
तयारीमा छ आउला।
तयारीमा चाहिँ एकदमै तयारीमा छ।
तपाईँ तनहुँबाट काठमाडौँ आउँदा त्यो सुरु सुरुमा त्यो काठमाडौँको बसाइलाई कसरी लिनुहुन्छ, कतिको दुःख खेप्नु परेको थियो तपाईँ?
हजुर, तनहुँबाट काठमाडौँ आउँदाखेरि भन्दै गर्दा म खासमा चितवनबाट नै आएको हो होइन। मेरो जन्मस्थल तनहुँ भएको भएर मैले चाहिँ तनहुँ नै भन्छु, किनकि मैले अघि नै भने बाबा मम्मी चितवनमा हुनुहुन्छ, मेरो परिवार सबै चितवनमा हुनुहुन्छ। चितवनबाट आउँदै गर्दाखेरि काठमाडौँमा म छिर्दै गर्दाखेरि खासमा भन्नै पर्दाखेरि म कुनै गाउँला नाचौँला बसौँला मेरो कोही आफ्नो मान्छे छ भनेर म छिरेको होइन। मेरो यो काठमाडौँ सहरमा कोही मान्छे पनि हुनुहुन्थेन। एउटा सामाजिक सञ्जालमा चिन्दै गर्दाखेरि भन्नै पर्दाखेरि हामीले एउटा कार्यक्रम चलाएर बस्थ्यौँ होइन।
टिकटक मार्फत हाम्रो साझा लोक चौतारी भन्ने एउटा टिकटक थियो। त्यो टिकटक कार्यक्रम चलाउँदै गर्दाखेरि म त्यसमा पनि म टिकटकमा पनि भाग लिन्थेँ। त्यो टिकटकमा भाग लिँदै गर्दाखेरि सपना सोनी दिदी भन्ने दिदीसँग मेरो कुरा भयो। उहाँ दिदीको घर पनि बर्घाट हो। अनि उहाँ दिदी एकजना यहाँ हुनुहुन्थ्यो, मैले चिनेको भने नि नचिनेको भने प्रत्यक्ष भेट चाहिँ भएको थिएन। अनि उहाँ दिदीसँग सम्पर्क गरेर म यो काठमाडौँ आउँदै गर्दाखेरि म धेरै बिरामी थिएँ, म यसरी बस्न सक्ने हिँड्न सक्ने त्यस्तो अवस्था थिएन।
ए
म बिरामी थिएँ। त्यो बिरामी हुँदै गर्दाखेरि म औषधि उपचारको लागि पनि मैले यो काठमाडौँ छिरेको हो। यहाँ आएपछि दिदीले मलाई धेरै सहयोग गर्नुभयो, धेरै म बिरामी हुँदै गर्दाखेरि मलाई स्याहार्ने एकदमै धेरै गर्नुभयो। दिदीलाई चाहिँ एकदमै सम्झिन चाहन्छु मेरो मनैदेखि हृदयदेखि नै। काठमाडौँ आएर अब कोही नभएको भए त एकदमै दुःख हुन्थ्यो, तर आफ्नोपन देखाउनु भयो कि रगतको नाताभन्दा भावनाको नाता गहिरो हुन्छ भन्छन् होइन।
एकदम
दिदीले चाहिँ मलाई धेरै साथ सपोर्ट दिनुभयो। अनि दिदीबाट नै अब स्ट्रगल गरेर बस्दैछु अहिलेसम्म। र काठमाडौँमा दुःख पाएर गाउँ जानुपर्ने चाहिँ त्यस्तो चाहिँ अलि भएको छैन।
भएको छैन।
हजुर,
तपाईँ काठमाडौँ छिर्दै गर्दा बिरामी चाहिँ के को हुनुभएको थियो? के भएको थियो तपाईँलाई?
म बिरामी चाहिँ मेरो यो ढाडको समस्या थियो, मेरुदण्ड फ्र्याक्चर भएको थियो लडेर।
ए
अनि त्यति बेला चाहिँ मैले समथिङ 2 महिना चाहिँ मैले टिचिङ हस्पिटलमा औषधि उपचार गरेको हो। अनि त्यस पछाडि चाहिँ अहिले यत्तिको तपाईँहरूसँग बोल्न सक्ने, हिँड्न सक्ने, बस्न सक्ने यत्तिको भएको छु।
एकदम। तपाईँ परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा सबै हुनुहुन्छ, बाबा, मम्मी, दिदी, बहिनी, दाई, भाउजू सबै हुनुहुन्छ।
मतलब तपाईँ कुन चाहिँ पर्नुहुन्छ?
म सबैभन्दा कान्छी हो, सबैभन्दा कान्छी छोरी हो, अलि छुच्ची पनि, सबैको मायाले पुलपुलिएको छुच्ची पनि, अनि घमण्डी पनि अलि नै छु होला।
कान्छी। सबैको मायाले पुलपुल पनि है। त्यो त अब तपाईँले देख्ने कुरा है, हामीले देखिँदैन त्यति धेरै नजिक नभएर पनि होला।
त्यही त, त्यो पनि हुनसक्छ।
सुनिदिउँ एउटा गीत।
ल हुन्छ त। रुँदा रुँदै लगाइसके हर खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो।
दसैँको बेला आएको गीत जस्तो लाग्छ मलाई,
दसैँको बेलामा चलेको गीत हो। म यो गीत एकदमै धेरै
तर त्यति बेला दसैँको भन्दा पनि यो गीत बढी चलेको जस्तो लाग्छ मलाई।
एकदमै बढी चलेको गीत हो। मलाई चाहिँ यो गीत एकदमै मनपर्छ। बाटोमा हिँड्दा पनि गुनगुनाउँछु, साथीसँग हिँड्दा पनि किन बात गरेर हिँडौँ न भन्दै गर्दाखेरि अटोमेटिक अब गीतै आउँछ कि, त्यस्तो कि गीतै आउँछ।
घरमा खाना पकाउँदै नि गीत गाएर पकाउनुहुन्छ कि कसो?
ए एक्लै गीत गाउने हो, खाना बनाउने हो, अझै नाच्छु पनि डेक बजाएर।
नाच्नु पनि हुन्छ। गजब गजब। कतिको साथ दिनु भइरहेछ आफन्तले पछाडिबाट?
आफन्तले मलाई साथ सपोर्ट त त्यस्तो खासै छैन। मैले भने नि, मलाई साथ सपोर्ट दिने भनेको मेरो बाबा मम्मी दिदी बहिनीले मात्रै हो। अरूले मलाई साथ सपोर्ट त दिनुभएको छैन।
छैन है।
मेरो साथीभाइले दिनुभएको छ बरु, होइन। एउटा सामाजिक सञ्जालमा भेट्दै गर्दाखेरि एकदमै धेरै गर्नुभएको छ। उहाँहरूलाई एकदमै सम्झिन चाहन्छु मनैदेखि। मेरो अर्गज दाइ दिदी भाइ बहिनी एकदमै मनको के एकदमै भने नि आफ्नो भन्दा पनि बढी उहाँहरूले एकदमै साथ सपोर्ट दिनुहुन्छ। र मेरो आफन्ती भन्नेले चाहिँ छैन।
साथीभाइले एक शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
एकदमै धेरै सम्झिन चाहन्छु। म हरेक कुरामा हिँड्दा पनि म उहाँहरूकै सल्लाह सुझाव राय अनुसार नै म हिँड्ने गर्छु। एकदमै सम्झिन चाहन्छु उहाँहरूलाई त मैले।
साथी भन्दा बित्तिकै झ्याप्प दिमागमा चाहिँ कसको नाम आउँछ?
साथी भन्ने बित्तिकै झ्याप्पै नाममा त
धेरै छन्, कसको आउँछ कसको आउँछ हो क्या?
अब कसको आउँछ फेरि यसको नाम नभन्दा मेरो नाम छुट्याइ भन्ने हुन्छ, यो चाहिँ नभन्नु होला होइन। साथी भनेपछि सबैजना हुन्छ नि। अहिले मैले एकजनाको नाम भन्दै गर्दाखेरि हामी पनि त त्यो थियौँ, तर
न कठिन समयको एकदम महत्त्वपूर्ण त्यति बेला काम कठिन, आफ्नो कठिन समयमा काम लागेको मान्छे हुन्छ नि एउटा साथीभाइ त्यस्तो।
हजुर सबैले गर्नुभएको छ, यो मेरो यो तेरो त्यो छैन, एकमुष्ट सबैले गर्नुहुन्छ।
बा आमाले एक शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
मेरो बाबा मम्मीलाई त मैले भन्नुपर्दा मेरो बाबा मम्मीलाई त पहिला के भयो, म अबुझ हुँदाखेरि मैले नबुझ्दाखेरि हाम्रो कारणले मेरो कारणले पनि बाबा मम्मी धेरै रुनु पनि भयो होला होइन। तर अबको दिनबाट चाहिँ मेरो बाबा मम्मीलाई चाहिँ एकदमै खुसी राख्छु भन्न एकदमै मेरो मम्मी बाबालाई चाहिँ एकदमै सम्झिन्छु। म सबैभन्दा मम्मीलाई र बाबालाई चाहिँ मैले विशेष दिन्छु कि एकदमै जहाँ जाँदा पनि म बोल्न नपाएको दिन पनि मेरो बाबा मम्मीको फोटो हेरेर पनि म हिँड्ने गर्छु, पाइला चाल्ने गर्छु।
गजब गजब।
बाबा मम्मी त मेरो बाबा मेरो मम्मी हुनुहुन्छ र म जिउँदो छु। मेरो बाबा मम्मी हुनुहुन्न भने त म जिउँदो कहाँ हुन्छु।
तपाईँ मान्छे हेर्दा झट्ट राम्री नै हुनुहुन्छ, मुहारमा चमक पनि छ।
हजुर
तपाईँको बिहा चाहिँ भएको छ कि भएको छैन?
अत्तेरिका गहिरो प्रश्न दिनुभयो। मेरो बिहे भइसकेको छ।
भइसकेको छ। ल त्यसो गीत गाइदिनुहोस् त।
म देवी घरती दिदीलाई सम्झेर, खेम सेन्चुरी दाई र देवी घरती दिदीलाई सम्झेर यो गीत गाउँछु। मलाई एकदम मनपर्ने गीत पनि हो। छिट्टै आउँछु भनी गएको छैन र ओइ माया लाको हो, छिट्टै आउँछु भनी गएको छैन र ओइ माया लाको, यो दुनियाँ त बेग्लै भयो नि, यो दुनियाँ त साइलो बेग्लै भयो नि, तिमलाई माया गर्ने मान्छे एक्लै भयो नि, आज तिमलाई माया गर्ने मान्छे एक्लै भयो नि।
हुन्छ बिष्णुजी, तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्, अगाडि बढ्दै गर्नुहोला, शुभकामना छ।
Thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हेमराज सर लगायत हेमराज सरको टिमलाई पनि आज मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मनैदेखि नै एकदमै सम्मान पनि गर्न चाहन्छु। आज मलाई यहाँसम्म बोलाएर एउटा सानो भयो भने क्लिक लिउँ न भनेर तपाईँले धेरै आग्रह गर्नुभयो, आएर तपाईँको अफिससम्म आएर मैले सानो आफ्नो जति सकेको थिएँ जति जानेको थिएँ त्यति दिन पाएँ। एकदमै सम्मान व्यक्त गर्दै तपाईँहरू सम्पूर्ण टिमलाई मनैदेखि नै धन्यवाद भन्न
मैले भन्न छुट्याएको, तपाईँले भन्न चाहेको केही कुरा छ त्यस्तो भनिदिनुहोस् न त।
भन्न छुटाएको केही पनि छैन।